ल है गाइज, अहिले हामी चाहिँ इटलीको यो अस्ट्रा भन्ने ठाउँको माथि पिला भन्ने ठाउँतिर आएका छौँ है। हामी माउन्टेन माथि चढेका छौँ। अब कहाँ छौँ, कति हाइटमा छौँ भन्ने कुरा ठ्याक्कै थाहा छैन, पछि गुगलमा सर्च गर्नु पर्ला। तर यस्तो टुप्पामा आएका छौँ, तर यहाँ पनि यस्तो लेक रहेछ। लेकहरूमा आउने जाने घुम्ने कार्य भइरहेछ। के हुँदैन पुरा त्यो लेक पनि छुनु पऱ्यो नि त। हामी साथीहरू घुम्न आएको आज छुट्टीको दिन पारेर। यस्तो मजाको ठाउँ छ। माछा छन् कि छैनन् हेरौँ, चेक गरौँ। झन्डै आज पानी परेन, पानी परेपछि यस्तो बिजोग होला। यो चाहिँ हामी कति हजार फिट छौँ भन्ने कुरा पछि पछि सर्च गरेर हेरौँला है। हामीहरू चाहिँ अहिले लेकमा आएको छौँ यता। यो चाहिँ इटलीको अस्टा अनि पिला भन्ने ठाउँ। पिला भनेको पहाडको नाम रहेछ। अलिकति यो पनि छुनु पऱ्यो, दाँत भाँच्दैन भने बरु अहिले चिप्लेर यसमा। ए, यसको पानीको पनि अनुभव गरौँ। तर यो पानी चाहिँ कति चिसो छ पानी है।
अब म त पानीमा हौ, पानीमै छ नि हौ। कति गहिरो छ हौ?
उता नजा, चिप्लिन्छ ब्रो।
ओहो, गहिरो छ त।
ए, उता नजानु, उता।
यता देखाउ न अब।
हट। क्या दामी छ यार।
दामी छ त यार।
ब्रो, उता नजानु न, उता ऊ हुन्छ के, उता ऊ के भन्छ अरे, गोही हुन्छ नि।
हुँदैन यस्तो चिसो पानी।
हेर्नु, मान्छे कोही आएको छैन नि पारी यार। स्वाट्ट एकैचोटि खाना आउँछ नि गोहीले त।
यार, चिसो पानी यार।
यो त्यो ढुङ्गा जस्तै हुन्छ गोही। रगत जमेर मर्छ पो यस्तो चिसो पानीमा त पौड्यो भने त।
चिसो, ओहो हो।
हाम्रो दिपक ठकुरी ब्रो है।
चिसो पानी यार, ल, मजा आयो।
यस्तो मजाको भ्यू छ सर यस्तो ठाउँ। ए, जुत्ता खोलेर हिँडिहाल्नु भयो। अब कता कता जाऊँ त? ओट, ओट। अँ, ए, चिप्लिने, अट, चिप्लिने छ यार यता। तर पारी मान्छे भएको ठाउँतिर जाऊँ है धेरै। ऊ मान्छेहरू पारी पारीसम्म गएका छन्।
कति गहिरो होला यहाँ?
अँ, गहिरो छ नि पारी पारी त।